नमस्कार, म मधुकर ढकालद्वारा नमस्कार छ। चाहेको हाम्रो बाजे बराजुले चाहेको प्रजातन्त्र चाहिँ हामी नाति पनातिहरूले पाउँदैछौँ भन्ने एउटा प्रश्न आउँदैछ। आजको दिन त्यो समयमा 1974 को जुन चाहिँ 35th amendment act भन्छ, त्यो समयमा भोटिङ भएको भन्छ। पब्लिक रेफरेन्डम भनेपछि पिपल भोट भएको थियो। पिपल भोटमा पनि त्यहाँनिर अब धेरै हिस्टोरिकल त धेरैवटा छ, अब हामीले कुन चाहिँलाई बुझ्नु कुन चाहिँलाई नबुझ्नु, अब त्यो अब हामी माथिसँग छैन। तर हामीलाई जस्टिस मेन कुरो, हामीलाई चाहिँ चाहिएको जस्टिस हो मेन कुरो, किनभने we believe in justice, we live and believe in justice, justification हुनुपर्छ भन्ने हामीले चाहेको। अनि हामी 1974मा हाम्रो 16-16 गरेर हामीलाई पोलिटिकल सिट छुट्याएको, 16 नेपाली सिट, 16 BL seat. अब नेपालीबाट एउटा सिट एससी सिट, बिएलबाट एउटा सिट सङ्घ सिट, त्यसरी चाहिँ छुट्याएको हो। अनि हामीलाई 1979मा जुन चाहिँ हामीले बिल नम्बर 1979 भन्छौँ, यसलाई ब्ल्याक बिल पनि भन्छ। अनि यो ब्ल्याक बिलले चाहिँ के गर्यो भन्दा सिधै हाम्रो नेपाली सिटलाई उल्लङ्घन गर्यो। आजको दिन हामी त्यही नेपाली भाषी जो चाहिँ 35th amendment एक्टमा जुन चाहिँ पब्लिक रिफरेन्डममा 70% सिक्किम इन्डियासँग मर्ज हुनुपर्छ भनेर त्यति बेलाको डेमोक्रेसीमा हाम्रो भोट बेसी बेसी छ, 70% भोट हामी नेपाली जनसङ्ख्याको छ। तर आजको दिनमा हामी नेपाली जनसङ्ख्याले के हामीले सिक्किममा हाम्रो हक अधिकार पाएको छौँ भन्ने एउटा प्रश्न आइरहेको छ। 1979मा हाम्रो नेपाली सिट उड्यो, जेनरल सिट बनायो। 1993मा हामी सिक्किमिसलाई फरेनर इमिग्रेन्टको ट्याग दियो, RC Paudel versus Union of इन्डियाको केसमा। अनि 2023मा हामी त्यही मेजोरिटी भोटर्स जुन चाहिँ 1974को public referendum time 35th amendment एक्टको majority voters हामीलाई 1993मा हामीलाई इमिग्रेन्ट बनायो, प्रवासी बनायो, बाल्यकालमा मलाई प्रवासी बनाइदियो। अनि 2023 मेरो युवाकालमा मलाई विदेशी बनाइदियो। अब जस्तै यो अब हाम्रो दार्जिलिङबाट एउटा स्यामसङ तामाङ भन्ने निक्लिनु भएको थियो। अनि मैले अस्ति मेरो इलेक्सनको मुद्दामा पनि मैले वृद्ध अवस्थामा चाहिँ मलाई शरणार्थी नबनाऊ भनेको पनि थिएँ, तर स्यामसङ तामाङले हामीलाई जीवित हामीलाई शरणार्थी नै भनिदियो। अब हामीले के न्याय पाएको छौँ भन्ने एउटा प्रश्न आउँदैछ। अनि अब यहाँ चाहिँ गल्ती कहाँ भयो भन्ने एउटा प्रश्न छ नि त। गल्ती चाहिँ हाम्रो 35th amendment एक्टले हामीलाई सेभ, हामीले इन्डियामा हामीले मर्ज गर्नु चाह्यौँ, we are agree, we proud to be an Indian. तर अब हाम्रो गल्ती चाहिँ कहाँ भयो भन्दा चाहिँ हामीले डेमोक्रेसी चाहिँ अब अलिकति अब हामीले डेमोक्रेसी चाहिँ ल्याउनु जानेनौँ रहेछ भन्ने खालको एउटा गल्ती भयो। यो चाहिँ कसरी बुझिन्छ भन्दा जुन चाहिँ पब्लिक अर्डिनेन्स बिल 1979मा जुन चाहिँ अब हाम्रो 371F को क्लज के पावर अफ the parliament चाहिँ पावर अफ the legislature भनेर बुझाएको छ। अनि इफ हाम्रो 32 जना एमएलएमा 22 जना एमएलएले एउटा बिललाई साइन गरेर यो बिल पास गर्नुपर्छ भन्दाखेरि त्यो बिल पास हुन्छ। सेम त्यही कुरो भइदियो 1979मा पब्लिक अर्डिनेन्स बिल। अनि त्यति बेला अपोज गर्नेलाई के गर्यो, बोयकट गर्यो, इग्नोर गर्यो। तर अब हामीलाई चाहिँ इफ हाम्रो नेपाली सिट उडाउनु थियो भने 1973 8 मे एग्रिमेन्टमा पनि हाम्रो नेपाली सिटलाई उयो गर्नुहुन्थेन। 1974मा पनि हाम्रो नेपाली सिट जुन चाहिँ 35th amendment act छ त्यो कुरालाई पनि हामीलाई अब नेपाली सिटको हाम्रो उयो गर्नुहुन्थेन, अब भोट गर्नुहुन्थेन, जेनरल बनाएर गर्नु पर्थ्यो सबै कुरो। तर 79मा चाहिँ हाम्रो नेपाली सिट उडाउनुको मतलब चाहिँ अब केही न केही त छ नि, भविष्यमा केही न केही हुँदै जान्छ नि भन्ने एउटा सङ्केत, त्यो सङ्केतले गर्दाखेरि नेपाली सिट उड्यो हाम्रो। अनि त्यही सङ्केतले अब हामी सिक्किमे नेपालीलाई 1993मा प्रवासीको दाग लाग्यो, 2023मा विदेशीको दाग लाग्यो। अब 2026को कुरा छ, अब अहिले 25 छ, अर्को वर्ष 26 छ। अब।
अब यहाँनिर धेरै सोच्ने कुरो छ। अब स्यामसङ तामाङ पनि किन निक्लेको भन्दा ऊ पनि 2026 को लागि ऊ एउटा मोहरा हो। यो बुझ्ने कुरो हो, सबैले बुझ्नुपर्छ। अब आजको दिनमा सिक्किममा अब यस्तो यस्तो अब कोर्टको पनि अब एउटा उयो छ, अब सुप्रिम कोर्टको पनि एउटा यस्तो यस्तो खालके अब मतलब चाहिँ कन्ट्राडिक्टरी जजमेन्टहरू छ। अब जस्तै कि अब RC Paudel versus Union of इन्डियामा आरसी पौडेल सरले, लेट आरसी पौडेल सरले वान म्यान वान भोट भनेर उहाँले 15 क्लज 1लाई आर्टिकल 15 क्लज 1लाई च्यालेन्ज गर्नुभएको, सिक्किममा पनि आर्टिकल 15 क्लज 1 एप्लिकेबल हुनुपर्छ भनेर च्यालेन्ज गर्नुभएको। तर उहाँ अनफोर्चुनेटली यो केसमा डिफिट हुनुभयो, हार्नुभयो। कारण त्यति बेलाको सुप्रिम कोर्ट जजमेन्टले उहाँलाई भन्यो कि 371F itself is a mini constitution, so it is supreme, thus article 15 clause 1 will not applicable in article 371F भनेर त्यो केसले गर्दाखेरि हाम्रो आरसी पौडेल सर हार्नुभएको, लेट आरसी पौडेल सर हार्नुभएको हो। अनि अब अर्को जजमेन्ट आउँदैछ हिजो अस्ति, AOS versus Union of India 59 of 2013 WPC Supreme Court. अब यहाँ चाहिँ के भन्दैछ भन्दाखेरि फेरि राइट टु इक्वालिटीको कुरा छ। अब अघि पनि राइट टु इक्वालिटीको कुरा थियो, तर on base of political seat reservation, seat रिजर्भेसनमा थियो अब अघिको चाहिँ। तर अहिलेको चाहिँ यहाँ चाहिँ के छ, राइट टु इक्वालिटीको कुरा छ। कुन कुरामा छ भन्दाखेरि ट्याक्स एक्जेम्सन कुरामा छ। होइन, लु अब हामीले उहाँहरूलाई ट्याक्स एक्जेम्सन गर्नु भनेर हामीले कुनै उहाँहरूको एगेन्स्टमा गरेनौँ नि त, अहिलेसम्म गरेको थिएन नि। हामी कुनै सिक्किमिसले एओएसएसको विरोधमा अहिलेसम्म सुप्रिम कोर्टमा केस पनि पुऱ्याएको छैनौँ नि त, यो इतिहासमा छैन पनि। हामी मन राम्रो भएको मान्छे हो, हामीले त्यस्तो गर्दैन पनि। आजको दिन रिसायो भने भोलिको दिन भुलिने मान्छेहरू हाम्रो। तर अब हामीलाई दागमा दाग दागमा दाग लाग्दै जाँदा त हाम्रो भविष्य बिग्रिन्छ नि त, भविष्य त्याग हुन्छ नि त हाम्रो, त्यो पनि बुझ्ने कुरो छ। अब यहाँनिर अब हामीलाई अब जुन चाहिँ मैले अब यहाँ कन्ट्राडिक्टरी स्टेटमेन्ट जजमेन्टको कुरा गर्दैछु। अब अघि RC Paudel versus Union of India केसमा 15 क्लज 1लाई उहाँले च्यालेन्ज गर्दाखेरि उहाँ हार्नुभयो, किनभने 371F itself is a mini constitution भन्नुभयो नि त। तर जुन चाहिँ AOSS versus Union of India केसमा त्यहाँ चाहिँ के भन्यो भन्दाखेरि अब आर्टिकल 14 पनि सिक्किममा एप्लिकेबल हुनुपर्छ, सो अन that basis एओएसएसले पनि ट्याक्स एक्जेम्सन पाउनुपर्छ भनेर त्यो जजमेन्टमा आयो नि त। अनि त्यो जजमेन्टमा त्यति मात्रै नआएर चाहिँ त्यो जजमेन्ट एउटा के भयो भन्दा प्रेसिडेन्ट भयो। अब प्रेसिडेन्टको थ्रुबाट फेरि एउटा स्ट्याटुटरी ल कसरी बन्यो भन्दाखेरि चाहिँ फाइनेन्स एक्ट 2023ले चाहिँ त्यो प्रेसिडेन्टकोलाई बेस बनाएर चाहिँ एउटा स्ट्याटुटरी ल बनाउनु भयो, जहाँ चाहिँ अब इन्कम ट्याक्स एक्टमा जहाँ चाहिँ हाम्रो सिक्किमिस वर्डलाई 26 AAA ले डिफाइन गर्दै थियो, तर अब त्यहाँनिर चाहिँ तिनवटा मात्रै क्लज थियो, तर त्यहाँनिर दुईवटा क्लज अझै थपियो। अनि हामी क्लज 4लाई हामी एक्सेप्ट गर्छौँ, किन भन्दाखेरि हाम्रो त्यो सिक्किम त्यति बेला सिक्किमको अब सिक्किम सब्जेक्ट बनाउने टाइममा हाम्रो कति सिक्किमीहरू पढालेखा थिएन, जानकारी पाएका थिएन र उनीहरूले आफ्नो कागजपत्रलाई पनि अगाडि बढाउन सकेको थिएन। त्यसले गर्दाखेरि त्यो कुरा जेन्युन हो, त्यो कुरालाई हामीले इग्नोर गर्नु हुँदैन, नेग्लेक्ट गर्नु हुँदैन। उहाँहरूले आफ्नो अधिकार पाउनुपर्छ। अहिले पनि त्यस्तो मान्छेहरू कति छ जहाँ चाहिँ आफ्नो आफ्नो राइट्स इग्नोर अब उहाँहरूले नजानेको। अब त्यस्तो मान्छेहरूलाई त अब हामीले आफै तपाईँहरू सिक्किमे हो, तपाईँहरूले आफ्नो हक अधिकार कागजपत्र बनाउनुपर्छ, तपाईँहरू हक अधिकार माग्नुपर्छ भनेर हामीले जगाउनु पर्ने कुरो हो, ताकि हामीले उनीहरूलाई थिच्ने कुरो होइन। तर जुन चाहिँ यो क्लज 5 भन्ने कुरो छ, यो क्लज 5ले चाहिँ अब मैले अघि एउटा ट्रिटी कुरा गरेँ, ट्रिटी अफ तितलिया 1835देखिको जति पनि ट्रिटी क्लज 5ले चाहिँ त्यो भन्दैछ है, अब जुन चाहिँ फाइनेन्स एक्ट 2023को 26 AAA जुन चाहिँ इन्कम ट्याक्स एक्टमा, त्यसमा चाहिँ अब यो क्लज 5ले चाहिँ सिधै भन्दैछ कि ट्रिटी अफ तितलियादेखि उता चाहिँ जति पनि भारतवर्षमा भएको नेपालीहरू छ उहाँ सिक्किमे नेपालीहरू हो भन्दैछ। अब भन्नु मतलब चाहिँ दार्जिलिङ, कालिम्पोङ, खरसाङ, अब डुवर्स, मालदासँग नि त्यो सिक्किमको हो भन्दैछ। लु हो नि त, we agree नि त। हिस्टोरिकली गयो भने सिक्किमको हो, कति भुटानले लगेको थियो, कति नेपालले क्याप्चर गरेको थियो, अब हामी हिस्टोरिकली गयो भने अब सिक्किमको हिस्ट्री, सिक्किमको अब जुन चाहिँ अब हामीलाई अघि 1993मा इमिग्रेन्ट्सको हामीलाई एउटा वर्ड भनेको छ। अब सिक्किममा नेपालीहरूलाई इमिग्रेन्ट भन्नुभन्दा अगाडि चाहिँ पहिला चाहिँ हाम्रो इतिहास एउटा 1777को एङ्ग्लो गोर्खा वार, त्यो वारले पनि हामीलाई चाहिँ सिधै बुझाउन सक्छ कि we are not immigrant. हामी चाहिँ इमिग्रेन्ट भएर आएको होइन सिक्किममा, हामी चाहिँ एङ्ग्लो गोर्खा वारले हामीलाई प्रुभ गरेको छ कि we are not immigrant. अनि हामीलाई फरेनर पनि ट्याग लागेको छ, अनि जुन चाहिँ अनएक्सेप्टेबल हो हामीलाई पनि। अब हामी अब एउटा अब हामीले भारत सरकारलाई सम्पूर्ण मान्छौँ। जब पनि हाम्रो देशमा अरू देशले आक्रमण गर्छ त्यति बेला मुखतोड जवाब दिने चाहिँ हाम्रो बीजेपी सरकार हो। लाल सलाम छ उहाँहरूलाई। बाहिरको एक्सटर्नल कुरामा हामी जहिले पनि सेन्ट्रलको खुट्टामा बस्छौँ, उहाँको वचन सर्वश्रेष्ठ हो। जस्तै कि मैले मेरो एउटा मेमोरेन्डम चढाएको थिएँ बीजेपी सरकारलाई पनि 371F भित्र चाहिँ क्लच के को पावरले गर्दाखेरि जहाँ चाहिँ डेमोक्रेसी भनेको चाहिँ by the people, for the people, to the people and of the people, जो चाहिँ म्याक्सिमको द्वारा आएको छ। Salus populi prima suprema lex, public welfare is the paramount law भने चाहिँ जनहित नै सर्वश्रेष्ठ हित हो नि त। अब त्यसको लागि चाहिँ अब हामीले चाहिँ एउटा मेमोरेन्डम चढाएको थियौँ कि अब हाम्रो कन्स्टिट्युसन जस्तो हामीलाई पनि हाम्रो उयो चाहिन्छ, एमेन्डमेन्ट चाहिन्छ। जस्तै कि जब पनि हाम्रो अब भारत देशलाई जस्तै अब पेन्डेमिक लाग्यो, अब अहिले जस्तै पाकिस्तानसँग वार भयो, त्यति बेला भारतवर्षको जनतालाई पुछतोछ गर्नु नपर्ने, सोधखोज नगर्नुपर्ने, उहाँहरू सुप्रिम हो। If someone is attacking to our country, they must react instant, मुतोड जवाब दिनुपर्छ उहाँहरूले। तर जब पनि हाम्रो भित्रको कानुन बनिन्छ त्यति बेला चाहिँ जनतालाई पनि एकपल्ट सोधखोज, जनताको पनि मतदान हुनुपर्छ भन्ने मलाई लाग्छ साँचो प्रजातन्त्रमा। आज के हामी प्रजातन्त्रमा छौँ भन्ने जस्तो लाग्छ। अनि त्यही कारणले गर्दाखेरि मैले आर्टिकल 368 जुन चाहिँ पावर अफ the parliament, त्यसलाई एमेन्ड गर्नु भनेको छुइनँ मैले। तर मैले एमेन्ड कसलाई गर्नु भनेको भन्दाखेरि आर्टिकल 371F लाई। हामीलाई सिक्किमसँग मात्रै अहिले मतलब छ नि त, किनभने हामी फर्स्ट सिक्किम, पहिला हाम्रो सिक्किम बनिनु पऱ्यो नि त, अनि मात्रै त हामी हाम्रो घर बन्यो त हामीले पहिला त्यहाँदेखि हाम्रो देश बनाउन सक्छौँ, राज्य बनाउन सक्छौँ। तर पहिला अब हामीले हाम्रो घर बनाउनु पर्यो। त्यसले गर्दा चाहिँ पहिला हाम्रो घर चाहिँ कसरी बनिन्छ भन्दाखेरि जब पनि हाम्रो भित्र कानुन बनिन्छ त्यति बेला चाहिँ हाम्रो जनताको मतदान हुनुपर्छ। जस्तै कि जुन चाहिँ कालो बिल भन्ने समय थियो 1979, जब हाम्रो कति हाम्रो बुढापाकाहरू त्यो समयमा युवा उमेरमा पनि हुनुहुन्थ्यो होला सायद, उहाँहरूलाई यो अहिले झलझली आउँछ पनि होला। यदि त्यो समयमा हाम्रो 50% जनताको मतदान चाहिँ माथि संसदमा थियो भने, विधानसभामा थियो भने के आजको दिन नेपाली सिट उठ्थ्यो होला भन्ने प्रश्न आउँछ नि त। उठ्थेन नि त। हाम्रो जनता त हाम्रो आफ्नै घर भत्काउनुपट्टि त लाग्थेन होला नि त। तर के गरौँ, जनताको हातमा पावरै त थिएन। एकपल्ट आएको पावर नेतालाई दिइहाल्यौँ हामीले। अब हामीले प्रश्न गर्ने कुरो चाहिँ यो हो नि त, हामीले चाहिँ हामीलाई प्रजातन्त्र चाहिँ कस्तो चाहिएको? त्यो समयको हाम्रो बुढापाकाले प्रजातन्त्रमा त हाम्रो सिक्किमलाई भारतमा मिलाए मिसायो, राम्रै भयो, हामी भारतीय हौँ, हाम्रो धर्म पनि एक हो, कर्म पनि एक हो। तर अब हामीले जुन चाहिँ हाम्रो पुर्खाहरूले दुःख गरेको त्यसको चाहिँ हाम्रो फल कहाँ हरायो भन्ने प्रश्न आउँदैछ नि त। अनि त्यो फल चाहिँ अब हामीलाई टर्म्स एन्ड कन्डिसन एग्रिमेन्ट साथमा, एउटा बाचा बन्धन साथमा लगिएको हो नि त। जुन चाहिँ 35th amendment एक्टले पनि भन्दैछ कि 8 मे एग्रिमेन्टको थ्रुबाट 35th amendment act 1974 को पब्लिक रिफरेन्डम पिपल भोट भएको हो नि त। त्यो पिपल भोट पनि कसरी भयो के भयो त्यो त मलाई याद छैन, कतिजनाको डिफ्रेन्ट स्टोरी छ, कतिजनाको डिफ्रेन्ट स्टोरी छ हो। Let's forget all those story, त्यो कथाहरू के हो कसो हो त्यो सबै बोल्यौँ। तर अब आजको दिन हामी भारतीय वर्षमा बसेर हामी एउटा भारतीय नागरिक भएर हामी हाम्रो सिक्किम राज्य, हाम्रो सिक्किम घरलाई हामी बचाउने प्रयास गर्नु अब हाम्रो मुख्य कारण, मूल कारण। अनि हामीले यो कुरालाई हामीले जुनै हालतमा पनि बचाउनुपर्छ भन्ने मलाई लाग्छ। आज 50th state day, तर क्याप्सनमा मैले के भन्दैछु, but still seeking the democracy. हामी प्रजातन्त्र खोजिरहेको छौँ नि त। किनभने आजको दिनमा अब हामीलाई कतिवटा कुरो खुलस्त रूपले बोल्नु पनि अलिकति साह्रो गाह्रो पर्छ। तर हामीले प्रजातन्त्रमा माग्ने कुरो के हो, यहाँ छ नि प्रश्न चाहिँ। आजको दिनमा यो पाएन, त्यो पाएन, त्यो पाएन, त्यो पाएन, ढिस्कालाई यो दियो, फल्नालाई त्यो दियो, होइन नि त। हामीले चाहिने कुरो के हो, भोलि दिन भविष्यलाई सुरक्षा कसरी गर्ने, त्यहाँ कुरा हो नि त। हाम्रो भविष्यलाई सुरक्षा गर्ने कुरो त कानुन बनाएर मात्रै हुन्छ नि त। कानुनले नै हाम्रो भविष्यलाई सुरक्षा बनाउन सक्छ नि त। जस्तो कि 1979मा, 1979को टाइममा जुन चाहिँ कालो बिल भनेर हाम्रो आरसी पौडेलज्यूले नारा लगाउनु भयो, त्यो समयमा यदि त्यो माथि विधानसभामा सिक्किम स्टेट लेजिस्लेटिभ एसेम्ब्लीमा 50% पब्लिकको भोट भएको भए र 50% त्यो हाम्रो 32 जना एमएलए र 2 जना एमपी गर्दा 34 जनाको भोटलाई हामी 50% गनेर र 50% चाहिँ हामी सिक्किमे जनताको भोट गराएको भए नेपाली सिट उठ्थ्यो भन्ने प्रश्न आउँछ आजको दिनमा। अब मलाई चाहिँ त्यस्तो प्रश्न आउँछ है, अब तपाईँहरूलाई कस्तो प्रश्न आउँछ त्यो अब तपाईँहरू माथिसँग छ। मलाई चाहिँ त्यस्तो प्रश्न आउँछ कि त्यो समयमा हाम्रो पुर्खाले प्रजातन्त्र चाहिँ कस्तो खालके खोजे भन्ने प्रश्न आउँदैछ आजको दिनमा। अब भोलिको दिनमा हाम्रो आउने छोराछोरीले चाहिँ कस्तो खालके प्रजातन्त्र ग्रहण गर्ने, उनीहरूले अप्नाउने, त्यहाँ छ नि त कुरा। आजको दिनमा हामी इन्डियन कन्ट्रीमा हामी we are proud, we are safe, we are secured. हाम्रो जुन चाहिँ अहिलेको बीजेपी गभर्मेन्ट छ उहाँलाई अझै रेड स्याल्युट एक्सटर्नल अफेयर्समा, तर इन्टरनल अफेयर्समा चाहिँ कति जनताको कुरो पनि सुनिदिनु सरकार, किनभने इन्टरनल कुरो हो, एक्सटर्नल होइन। एक्सटर्नल कुरो तपाईँहरू सुप्रिम हुनुहुन्छ, तर इन्टरनल कुरोमा त public welfare is the paramount law. तपाईँहरूले पब्लिककै लागि सरकार बनाउनु भएको हो नि त सरकार, अनि पब्लिककै तपाईँहरूले हितमा काम गरिदिनु पऱ्यो नि त। पब्लिककै, जस्तै पब्लिककै हितको लागि तपाईँहरूले अर्को देशलाई आक्रमण गर्दा मुँहतोड जवाब दिनुहुँदैछ भने चाहिँ पब्लिककै हितको लागि पब्लिकको माग पुरा गर्नु चाहिँ तपाईँहरूको कर्तव्य हो सरकार जस्तो लाग्छ मलाई। अनि प्रजातन्त्र त्यही हो जस्तो लाग्छ मलाई। अनि आजको दिन हामीले प्रजातन्त्र सिक्किममा मात्रै होइन, अब भारतवर्षभरि, सिक्किममा मात्रै होइन भारतवर्षभरि जब पनि कानुन बनिन्छ तब चाहिँ हरेक जनको मतदान हुनु अनिवार्य छ जस्तो लाग्छ मलाई। अनि यो प्रजातन्त्रलाई चाहिँ संयममा, नियममा कसरी रहन्छ भन्दाखेरि अब यहाँ चाहिँ भोटिङ सिस्टममा पनि छ कि हुनु पर्यो ब्यालेट पेपर भोटिङ पहिलाको जस्तो, अनि जहाँ जुन जुन बुथमा भोट भयो त्यही बुथमा भोट काउन्टिङ पनि गरिहाल्नु पर्यो इन्स्ट्यान्ट। अब यो ब्यालेट पेपर भोटिङले लेन्दी हुन्छ, बुढापाकाहरूलाई अब अलिकति बिमारी अवस्थामा साह्रो गाह्रो पर्छ भन्ने कुरा हुन्छ भने ल ठिकै छ, अल्टरनेटिभ छ हाम्रोमा डिजिटल भोटिङ। किनभने अब अहिले हामी गुगल पेहरू डिजिटलमा रिलाइ गर्दैछौँ भने हामीले why not digital voting. अब त्यो डिजिटल भोटिङ त झन् हाम्रो झन् छिटो हुन्छ, लाइभ गरिदिनु सक्छ, अझै अनलाइन लाइभ गर्नु सक्छ हामीले। यहाँ चाहिँ राइट टु प्राइभेसी पनि हामीले मेन्टेन गर्नु सक्छ र राइट टु ट्रान्सपेरेन्सी पनि देखाउनु सक्छ हामीले। त्यो भोटर्सले कसलाई भोट हाल्दैछ उसको जुन चाहिँ फिङ्गर प्रिन्ट कहाँ ठिक छ त्यो हामीले लाइभ सेसनमा टेलिकास्ट गर्नु सक्छ, उसको हामीले अनुहार नदेखाएर। अब डेमोक्रेसी भन्ने कुरो यस्तो हो नि त, साँच्चै छर्लङ्ग हुनु पऱ्यो नि, जनताले छानेको कसलाई छान्दैछ त्यो जान्नु पऱ्यो नि त। र भोलिको दिनमा छानेको जनताले छानेको नेताले चाहिँ माथि गएर त कानुन अनेक ठेप बनाएर त आजको दिन जनतालाई मार्ने कुरो हो नि त। आजको दिनमा 1979मा चाहिँ नेपाली सिट नउडेको भए 1993मा हामीलाई इमिग्रेन्टको दाग लाग्ने थिएन र 2023मा हामीलाई फरेनरको ट्याग लाग्ने थिएन। किन त्यस्तो हामीलाई भयो भन्दा इमिग्रेन्ट र फरेनरको ट्याग किन लाग्यो भन्दाखेरि चाहिँ 99को हाम्रो नेपाली सिट उडेको कारणले गर्दा हो नि त। अब लिम्बू तामाङलाई सिटको आरक्षणको कुरामा आजको दिनमा सिक्किम दार्जिलिङ कालिम्पोङ मर्जरमा कुरा पुगिसकेको छ। अब हिजो अस्ति एउटा सुप्रिम कोर्ट भर्डिक्ट आएको छ जहाँ चाहिँ doctor Tanvi Behl versus Shreya Goyal and others भनेर जुन केसले चाहिँ, जुन भर्डिक्टले चाहिँ यो बुझाउँदैछ कि वान नेसन वान डोमिसाइल। तर यहाँ प्रश्न आउँदैछ नि त, एक्सक्लुडिङ सिक्किम भनेर लेखेन नि त त्यो कुरामा। भन्नुको मतलब चाहिँ सिक्किम सब्जेक्ट उड्यो नि त, सिधा कुरो सिक्किम सब्जेक्ट उड्यो।
यो बुझ्ने कुरो हो नि हामीले। तर त्यो कुरामा अघि बढ्नु खोज्दाखेरि त्यो कुरामा हाम्रो सिक्किमे जनता जाग्छ भनेर थाहा पाउँदा पाउँदै कति षड्यन्त्र गरेर यो स्यामसङ तामाङ भन्ने पैदा भयो, जहाँ चाहिँ हाम्रो सिक्किमको अलिक छिटो रियाक्ट गर्ने जाति छेत्री बाहुन खस समुदायमाथि लालचना दाग लगाउने प्रयास गर्यो। दुर्भाग्यवश अब हाम्रै खस समुदायको अब अधिवक्ताले उहाँलाई अब बेल पनि गराउनु भयो। अब उहाँको अब एउटा निजी मामला होला सायद, त्यसमा म अब इन्टरफेयर गर्दिनँ। तर अब आजको दिनमा हामी कहाँ छौँ र कहाँ पुग्दैछौँ भन्ने कुरो त आउँछ नि त मनमा। अनि what is next भन्ने क्वेसन पनि आउँदैछ नि त। नेक्स्ट is 2026 हो नि त। अन्त next is already pre planned हो, 26 ट्रिपल ए हो नि त। 26 ट्रिपल ए को क्लच 5 हो नेक्स्ट। नेक्स्ट is 2026 हो। नेक्स्ट के हो भन्ने प्रश्न यहाँ छ। अनि आजको दिनमा हामीले सिक्किम भारतवर्षमा मिसिएको 50 वर्ष भयो। ह्याप्पी स्टेट डे त मनबाटै भनिरहेको छु, तर अब स्टेट डे सँगसँगै हाम्रो सिक्किमको अधिकारहरू चाहिँ कति हरायो त्यो पनि एउटा प्रश्न गरिरहेको छु। अनि आजको दिन म सम्पूर्ण हाम्रो भारतवर्षभरि नै म एउटा बिन्ती चढाउँदछु कि भारतमा प्रजातन्त्र चाहिन्छ भने चाहिँ हरेक भारत नागरिकले जब पनि कुनै कानुन बनिन्छ संसदमा त्यति बेला चाहिँ 50% जनमतदानको माग गर्ने एउटा ऐलान गर्नुहोस् भनी म हरेक सम्पूर्ण भारतवर्षको नागरिकलाई म यो बिन्ती गर्दछु।